टिकट काट्ने, टिभी तथा मोबाइल रिचार्ज गर्ने, इन्टरनेट, बिजुली, पानी, टेलिफोन लगायतको बिल भुक्तानी गर्ने, रकम ट्रान्सफर गर्ने लगायतका हरेक सुविधा यसमा उपलब्ध हुन्छ। स्मार्टफोनमा एउटा एप डाउनलोड गरेको भरमा यति धेरै सुविधा पाइन्छ, यो सुखद कुरा हो। तर नेपालको सन्दर्भमा यो त्यति प्रभावकारी हुन सकेको देखिँदैन। नेपालमा झन्डै 45% जनताहरू अझै निरक्षर नै छन्। शिक्षाको नै अभाव भएका सर्वसाधारणहरूलाई पहिले बैंकबारे बुझाउनु आवश्यक छ। वित्तीय साक्षरता अभिवृद्धि नभएसम्म बैंकिङ प्रविधिका प्रयोगकर्ता बढ्दैनन्। हुन त बैंक खाता खोल्नेको संख्या बढ्दो क्रममा रहेको छ। बैंक तथा वित्तीय संस्थामा खोलिएका निक्षेप खाताको संख्या 1,80,00,000 पुगेको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको छ, जुन कुल जनसङ्ख्याको 60.9% हो। तर त्यस अनुपातमा प्रविधिको प्रयोग गर्नेको संख्या बढ्न भने सकेको पाइँदैन। प्राय मानिसहरू डिजिटल वालेटको प्रयोग गर्न जान्दैनन् भने जान्नेहरू पनि प्रयोग गर्दैनन्। प्रयोग गरे पनि मोबाइल वा टिभी रिचार्ज गर्नका लागि मात्रै प्रयोग गर्ने गरेको पाइन्छ। प्रयोग नै कम भएपछि यस्ता वालेट सेवाहरूको व्यवसाय बढ्न सकेको छैन। मोबाइल वालेटमा पैसा राख्नको लागि पहिला बैंकमा खाता हुनुपर्छ अनि मोबाइल बैंकिङ पनि। त्यसमाथि मोबाइल वालेटमा पाइने सुविधाहरू मोबाइल बैंकिङमै पनि पाइन्छन्। मोबाइल बैंकिङबाट पनि रकम ट्रान्सफर गर्न, रिचार्ज गर्न, टिकटहरू काट्न सकिन्छ। मोबाइल बैंकिङ सेवा हरेक बैंकहरूको छ। त्यसकारण पनि मानिसहरू मोबाइल वालेटको प्रयोग खासै गर्दैनन्। खल्ती, ई-सेवा, आइएमई पे, प्रभु पे जस्ता थुप्रै वालेट सेवा उपलब्ध छन्, तर यसबारेमा धेरैलाई त जानकारी नै छैन। यसकारण पनि प्रयोगकर्ता बढ्न सकेका छैनन्। त्यस्तै मोबाइल वालेट सेवाका लागि स्मार्टफोनका साथै इन्टरनेट सेवा पनि चाहिन्छ। सबैको हात हातमा मोबाइल त पुग्यो, तर इन्टरनेटको पहुँच पुग्न भने सकेको छैन। इन्टरनेटको प्रयोग गर्ने मानिसहरू सामाजिक सञ्जालका लागि बढी गर्छन्। बैंकिङ कारोबारका लागि इन्टरनेट प्रयोग गर्ने चेतनाको विकास अझै भइसकेको छैन। वालेटको प्रयोगबाट कारोबार गर्दा विभिन्न सुविधाहरू एवं बोनसहरू पाइन्छ। यसको अझै प्रचार प्रसार आवश्यक रहेको देखिन्छ। यसमा लक्षित वर्ग भनेका युवाहरू हुन्। तिनीहरूमा जागरण ल्याउनु आवश्यक देखिन्छ। वालेट सेवाहरू प्रभावकारी हुनका लागि साक्षरता, वित्तीय साक्षरता, वित्तीय पहुँच, इन्टरनेट पहुँच, प्रविधिबारे चेतना जस्ता कुराहरूमा सुधार आउनु धेरै आवश्यक देखिन्छ।